यता पद, पावर, पैसा र परिवार, उता राष्ट्रपतिको प्रतिकार। यो शीर्षकमा सनराइज खबर.कममा नेकपा एमालेका केन्द्रीय सदस्य एवं राजनैतिक विश्लेषक गोविन्द थापाले एउटा विशेष लेख लेख्नु भएको छ। पद, पावर, पैसा र परिवारका लागि जे पनि गर्न तयार दुईजना नेता छन् नेपालमा। एकजना शेरबहादुर देउवा, अर्का पुष्पकमल दाहाल प्रचण्ड। अतीत हेरियो भने उहाँहरूको जीवन पद, पावर, पैसा र परिवारका लागि समर्पित देखिन्छ। जीवनको उद्देश्य नै पद, पावर, पैसा र परिवार बनाउनुभएका दुई शीर्ष नेता एक ठाउँमा आएपछि नेपाली राजनीति दुर्घटनामा पर्ने शङ्का गरिँदै आएको थियो। अहिले यी दुई नेताका कारण देश दुर्घटनातर्फ उन्मुख भएको देखिँदैछ। देउवा र प्रचण्ड सहितको गिरोह कायम रहने हो भने यो देशले ठूलो दुर्गति भोग्नुपर्ने निश्चित छ। गोविन्द थापाले लेख्नु भएको यो वाक्यलाई फेरि दोहोर्याउँ। देउवा र प्रचण्ड सहितको गिरोह कायम रहने हो भने यो देशले ठूलो दुर्गति भोग्नुपर्ने निश्चित छ। शेरबहादुर देउवा पदका लागि पञ्चायती व्यवस्थामा प्रवेश गर्न लाग्नु भएको थियो। नेविसंघका अध्यक्ष भइसकेका देउवा पञ्चायतमा पस्दा कंग्रेसजनको मनोबल खस्कन्छ भन्ने डर कृष्णप्रसाद भट्टराई लगायतका नेताहरूलाई लाग्यो। त्यसपछि देउवालाई बेलायत पढ्न पठाउने चाँजो मिलाइएको कंग्रेसजनहरूले बयान गरिरहेका छन्। बहुदल आएपछि देउवाको भाग्य चम्कियो। देउवाले पद, पावर, पैसा र परिवारका लागि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला सबैलाई लात हान्नुभयो। उहाँले पद, पावर, पैसा र परिवारका खातिर नेपाली कंग्रेस पार्टी फोड्नुभयो। तत्कालीन राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्नुभयो। ज्ञानेन्द्रसँग मिलेर चुनाव नगराई जुनीभरि प्रधानमन्त्री बन्छु भन्ने सपना देख्नुभयो र आम चुनाव नै रोक्नुभयो। तर देउवाको सपना पूरा भएन। उहिले ज्ञानेन्द्रसँग मिलेर गर्न नसकेको काम अहिले प्रचण्डसँग मिलेर गर्ने सपना देउवाले देखिरहनु भएको छ। त्यही अनुसार दुष्कर्म गरिरहनु भएको छ। चर्चित राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, पद, पावर, पैसा र परिवारका लागि देउवाले अहिले नेपाली कंग्रेसको माओवादीकरण गर्नुभएको छ। पार्टीलाई प्रचण्डको पाउमा चढाउनु भएको छ। अर्का नेता प्रचण्डले पद, पावर, पैसा र परिवारका लागि केही पनि गर्न बाँकी राख्नुहुन्न। उहाँको कर्तुतहरूको बयान गर्दा यो लेख लामो हुन्छ। अब सिधै राष्ट्रपतिको प्रसंगको चर्चा गरौँ। राष्ट्रपतिले विधेयक किन प्रमाणीकरण गर्नु भएन? किनभने शेरबहादुर र प्रचण्डको समूहले राज्यका सम्पूर्ण निकाय कब्जा गर्ने र पारिवारिक शासन चलाउने नियत राखेको छ। गठबन्धन गिरोहले न्यायालय कब्जा गरिसकेको छ। न्यायालयलाई अवैध र अनैतिक रूपमा कब्जा गरेर देउवा प्रचण्डले संसदमा कृत्रिम बहुमत सिर्जना गरेको तथ्य हाम्रा सामु छर्लङ्ग छ। परमादेश मार्फत कृत्रिम बहुमतका बलमा गठबन्धन गिरोहले शासन चलाएको हो। गठबन्धन गिरोहले भविष्यमा पुरै पारिवारिक शासन लागू गर्न अनेक हरकत गर्दै आएको छ। गठबन्धन गिरोह कब्जा गरेर बसेको दुई परिवारका मुख्य नेताहरू अर्थात् प्रचण्ड र आर्जुले दिल्लीबाट बोकेर आएको ड्राफ्ट नागरिकता विधेयकका रूपमा संसदमा पेश गरियो। छलफल नगरी विधि प्रक्रिया मिचेर नागरिकता विधेयक पारित गरियो। त्यस्तो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्न हुँदैन थियो नभन्दै राष्ट्रपतिले प्रमाणीकरण नगरी विधेयक फिर्ता गर्नुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य एवं राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, राष्ट्रपतिले विधेयकमा स्पष्ट शब्दमा सरोकारहरू व्यक्त गरेको पाइन्छ। यसमा बुझ्नै पर्ने कुरा के छ भने राष्ट्रपतिले विधेयक अकारण फिर्ता गर्नुभएको थिएन। नागरिकता विधेयकमा संसदमा 2-3 वर्ष लगातार छलफल भएको थियो। संसदको राज्य व्यवस्था समितिमा सांसदहरूले राखेको संशोधन प्रस्तावमा व्यापक छलफल भएको थियो। बृहत छलफलपछि नागरिकता विधेयक तयार पारिएको थियो। जनप्रतिनिधिहरूले लामो समय लगाएर तयार पारेको विधेयक गठबन्धन गिरोहले फिर्ता लियो। त्यसपछि प्रचण्ड र आर्जुले दिल्लीबाट बोकेर ल्याएको खोस्रालाई विधेयकका रूपमा संसदमा लगेर जबरजस्ती पारित गरियो। संसदमा 2 वर्षभन्दा धेरै समयमा नागरिकता विधेयकमा जे जे सरोकार सांसदहरूले राखेका थिए तिनै विषयलाई राष्ट्रपतिले 15 बुँदामा व्यक्त गर्नुभएको तथ्य देशका सामु छ।
यस्तो विधेयकको नेपाली जनताबाट कडा प्रतिकार हुन आवश्यक थियो। त्यसको अगुवाई राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको हो। राष्ट्रपतिको कदममा जनभावना अभिव्यक्त भएको छ। प्रधान न्यायाधीशलाई नजरबन्दमा राखेर मुलुकमा गुण्डाराज चलाइरहेको गठबन्धन गिरोहको सरकारले आफ्नो पारिवारिक शासनलाई चिरस्थायी बनाउन भयानक देशद्रोही कदम चाल्न बेर लगाउँदैन। गुण्डाराज चलाइरहेको गठबन्धन गिरोहले अहिलेका राष्ट्रपतिलाई हटाएको घोषणा गरेर आफ्नो परिवारका सदस्य या आफ्नो गिरोहका कसैलाई राष्ट्रपति घोषणा गर्न बेर लगाउँदैन। यस्तो अवस्थामा राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेर नेपालको संविधान, नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान रक्षाका लागि साहसिक कदम चालेको मान्न सकिन्छ। राष्ट्रपतिले देशको हितका लागि चालेको कदमको हरेक नेपालीले स्वागत र समर्थन गर्नुपर्छ। नागरिकता विधेयकको प्रसंगमा गठबन्धन गिरोहका नेताहरूले लोकतन्त्र खतरामा परेको, संविधान खतरामा परेको भन्दै दुष्प्रचार गरिरहेका छन्। यस बारेमा पनि स्पष्ट हुनै पर्छ। नेकपा एमालेका केन्द्रीय सदस्य एवं चर्चित राजनैतिक विश्लेषक गोविन्द थापा अगाडि लेख्नुहुन्छ, संसदमा कृत्रिम र प्राविधिक बहुमत आविष्कार गर्ने, त्यो प्राविधिक बहुमतको पनि कदर नगरी बिना कुनै छलफल र विधि प्रक्रिया पालना नगरी विधेयकहरू पास गर्ने काम लोकतन्त्रको खिलाफमा हो कि होइन? लोकतन्त्रको मुटु न्यायालय हो। न्यायालयलाई धुलो पिठो पारेर त्यो धुलो आफ्नो खल्तीमा हाल्ने काम लोकतन्त्र विरोधी हो कि होइन? संसदमा छलफल नगराई विधेयक पास गर्दा संविधान खतरामा पर्छ कि पर्दैन? पार्टी कब्जा गरेर आफ्नो परिवार र नातागोता तथा आसेपासेका लागि पद बन्दोबस्त गर्दा लोकतन्त्र र संविधान खतरामा पर्छ कि पर्दैन? गठबन्धन गिरोहले संसदलाई रबर स्ट्याम्प बनाएको थियो। संसद भनेको कानून पारित गर्ने थलो नभएर अरू कसैले दिएको कागज पारित गर्ने थलो बनाएको थियो। संसदको कृत्रिम बहुमत देखाएर न्यायाधीशहरू तथा संवैधानिक संस्थाहरूलाई ब्ल्याकमेलिङ गर्ने काम गरिँदै आएको हो कि होइन? यस्ता सबै प्रश्नको जवाब गठबन्धन गिरोहका नेताहरूले दिनुपर्ने हुन्छ। नागरिकता विधेयक अस्वीकार गर्नु भनेको मधेसको विरोध हो भन्ने भ्रम गठबन्धन गिरोहले प्रसारण गरिरहेको छ। यो वाक्यलाई फेरि दोहोर्याउँ, नागरिकता विधेयक अस्वीकार गर्नु भनेको मधेसको विरोध हो भन्ने भ्रम गठबन्धन गिरोहले प्रसारण गरिरहेको छ। नेपालमा मधेस र मधेसीको सच्चा हितैषी नेकपा एमाले मात्र हो भन्ने तथ्यले प्रमाणित गरिसकेको छ। नागरिकता विधेयकको बहानामा मधेसमा एमालेलाई कमजोर पार्ने सुनियोजित उद्देश्य साथ नागरिकता विधेयकमा एमाले मधेस विरोधी काम गरेको प्रचार गरिएको हो। एमालेलाई मधेस विरोधी देखाएर गठबन्धन गिरोहले चुनाव रोक्ने, संविधान भत्काउने, न्यायालय भत्काउने, लोकतन्त्र सिद्ध्याउने र पारिवारिक गिरोहको शासन चलाउने दाउ गरिरहेको हामी सबैले बुझ्न जरुरी छ। पद, पावर, पैसा र परिवारप्रति समर्पित नेताहरूको गिरोहले अहिले राष्ट्रपति विरुद्ध दुष्प्रचार गरिरहेको छ। राष्ट्रपतिलाई गाली गरेर, राष्ट्रपतिको आलोचना गरेर आफ्ना अपराध ढाकछोप हुन्छ भन्ने भ्रममा प्रचण्ड, देउवा र माधव नेपालहरू नपरे हुन्छ। गुण्डागर्दी शैलीमा देश चलाउने प्रचण्ड देउवाहरूको प्रयासलाई नेपाली जनताले किमार्थ सफल हुन दिनु हुँदैन। जनताले प्रचण्ड र देउवाहरूको सपना ध्वस्त पार्दै राष्ट्रपतिको कदमलाई नै साथ दिनेछन्। गोविन्द थापाले लेख्नु भएको यो वाक्यलाई फेरि दोहोर्याउँ, गुण्डागर्दी शैलीमा देश चलाउने प्रचण्ड देउवाहरूको प्रयासलाई नेपाली जनताले किमार्थ सफल हुन दिनु हुँदैन। जनताले प्रचण्ड र देउवाहरूको सपना ध्वस्त पार्दै राष्ट्रपतिको कदमलाई नै साथ दिनेछन्।